स्टुडेन्ट बोल्दैछु। मेरो नाम चाहिँ प्रेमिका साई। हामी विगत एक वर्षदेखि चक्रवर्तीमा पिसिएल फर्स्ट इयर पढ्दै आइरहेका थियौँ र पढ्दै गर्दा हाम्रो 2075 साल साउन 26 गते फाइनल इक्जाम थियो, जुन फाइनल इक्जाममा चाहिँ हामी चाहिँ त्यहाँ उपस्थित हुन पाएनौँ। जुन कारण थियो सिटिभिटी र कलेजको चाहिँ सिटीभित्र कलेजको बिचमा के प्रब्लम थियो त्यो हामीलाई केही पनि थाहा थिएन र हामी चाहिँ कन्टिन्यू पढ्दै गर्दा साउन 26 गते हाम्रो इक्जाम नै रोकियो। कारणवश अब सिटिभिटीले चाहिँ कलेजको मापदण्ड केही पनि पुगेको छैन भनेर हाम्रो इक्जाम चाहिँ दिन रोक्नुभयो र हाम्रो एडमिट कार्ड पनि आएन। त्यसपछि हामी सिटिभिटी गयौँ, हाम्रो एडमिट कार्ड आएन सर, हामीले अब के गर्ने, हामीलाई कुन बाटोमा देखाइदिनुहुन्छ भन्दा सिटिभिटीले चाहिँ अब तपाईँहरूको कलेजमा मापदण्ड पुगेकै छैन, त्यही भएर हामीले रोकेको हो र तपाईँहरूलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ, अहिले नआत्तिनुहोस्, पढ्दै गर्नुहोस् भनेर चाहिँ कन्ट्रोलर सर अनि त्यसपछि सदस्य सचिव सरले चाहिँ भनिराख्नुहुन्थ्यो र हामी चाहिँ कन्टिन्यू गरिरहेको पनि हुन्थ्यौँ। अनि त्यसपछि कार्तिक 4 गते आइपुग्दाखेरि चाहिँ अदालतले कलेज नै खारेज गर्यो। खारेज गरिसकेपछि चाहिँ पहिला सिटिभिटीको सदस्य सचिव सरले कलेजको यो फैसला सकिसकेपछि, अदालतले फैसला गरिसकेपछि कलेजले जित्यो भने कलेजले नै व्यवस्थापन गर्छ, इफ कलेजले हार्यो भने, सिटिभिटीले जित्यो भने हामी त छँदैछौँ, चिन्ता नगर्नु, तपाईँहरू चाहिँ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
यहाँ उपस्थित हुनुभएको पत्रकार दाई दिदीहरूलाई मेरो नमस्ते। म चक्रवर्तीको स्टुडेन्ट बोल्दैछु। मेरो नाम चाहिँ प्रेमिका साई। हामी विगत एक वर्षदेखि चक्रवर्तीमा पिसिएल फर्स्ट इयर पढ्दै आइरहेका थियौँ र पढ्दै गर्दा हाम्रो 2075 साल साउन 26 गते फाइनल इक्जाम थियो, जुन फाइनल इक्जाममा चाहिँ हामी चाहिँ त्यहाँ उपस्थित हुन पाएनौँ। जुन कारण थियो सिटिभिटी र कलेजको चाहिँ सिटीभित्र कलेजको बिचमा के प्रब्लम थियो त्यो हामीलाई केही पनि थाहा थिएन र हामी चाहिँ कन्टिन्यू पढ्दै गर्दा साउन 26 गते हाम्रो इक्जाम नै रोकियो। कारणवश अब सिटिभिटीले चाहिँ कलेजको मापदण्ड केही पनि पुगेको छैन भनेर हाम्रो इक्जाम चाहिँ दिन रोक्नुभयो र हाम्रो एडमिट कार्ड पनि आएन। त्यसपछि हामी सिटिभिटी गयौँ, हाम्रो एडमिट कार्ड आएन सर, हामीले अब के गर्ने, हामीलाई कुन बाटोमा देखाइदिनुहुन्छ भन्दा सिटिभिटीले चाहिँ अब तपाईँहरूको कलेजमा मापदण्ड पुगेकै छैन, त्यही भएर हामीले रोकेको हो र तपाईँहरूलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ, अहिले नआत्तिनुहोस्, पढ्दै गर्नुहोस् भनेर चाहिँ कन्ट्रोलर सर अनि त्यसपछि सदस्य सचिव सरले चाहिँ भनिराख्नुहुन्थ्यो र हामी चाहिँ कन्टिन्यू गरिरहेको पनि हुन्थ्यौँ। अनि त्यसपछि कार्तिक 4 गते आइपुग्दाखेरि चाहिँ अदालतले कलेज नै खारेज गर्यो। खारेज गरिसकेपछि चाहिँ पहिला सिटिभिटीको सदस्य सचिव सरले कलेजको यो फैसला सकिसकेपछि, अदालतले फैसला गरिसकेपछि कलेजले जित्यो भने कलेजले नै व्यवस्थापन गर्छ, इफ कलेजले हार्यो भने, सिटिभिटीले जित्यो भने हामी त छँदैछौँ, चिन्ता नगर्नु, तपाईँहरू चाहिँ पढ्दै गर्नु भन्नुभयो र हामी पनि त्यही आधारमै पढ्दै बस्यौँ 3-4 महिनासम्म है। अनि त्यसपछि कार्तिक 4 गते अदालतले चाहिँ कलेज विरुद्ध खारेज गरिसकेपछि हामी सिटिभिटी गयौँ। सिटिभिटीमा गएर सरलाई भन्यौँ, सर कलेजले हार्यो, अब हजुरहरूले जित्नुभयो, हाम्रो केही व्यवस्थापन हुन्छ होला भनेर सोद्धाखेरि अब उहाँले चाहिँ आन्सर त्यस्तै अब हामी गर्न सक्दैनौँ जस्तो कुरा गर्नुभयो। यो चाहिँ मेरो हातमा छैन, अब तपाईँहरू चाहिँ क्याबिनेट या शिक्षा मन्त्रालय जानुपर्छ भनेर भन्नुभयो। र त्यसपछि हामी ल ठिकै छ नि त भनेर हामी पनि अब विद्यार्थी सङ्गठनको दाईहरूसँग भेट्यौँ। त्यसपछि हामी शिक्षा मन्त्रालय गयौँ र हामी मिडियामा पनि गयौँ। मिडियामा गएर एकचोटि हामी प्राइम टाइम्स टेलिभिजनमा हामीले इन्टरभ्यू दिएको थियौँ र त्यहाँबाट उहाँले दाईले फोन गरेर शिक्षा मन्त्रीलाई कुरा गर्दाखेरि चाहिँ शिक्षा मन्त्रीले यस्तो गैर जिम्मेवारी आन्सर दिनुभयो, तपाईँहरू अस्ट्रेलियाबाट यस्तै प्रब्लम ल्याएर आयो भने पनि विद्यार्थीहरूको समस्या हामीले समाधान कसरी गर्न सक्छौँ, हाम्रो यो कामै होइन, यस्तो आन्सर दिनुभयो।
शिक्षा मन्त्री जस्तो गरिमामय पदमा बसिसकेपछि शिक्षा मन्त्रीले त्यस्तो आन्सर दिँदाखेरि हामी अब कता जाने? हामी त यति आशावादी थियौँ, अब शिक्षा मन्त्रालय पुगिसकेपछि त शिक्षा मन्त्रीले त केही गरिदिनुहुन्छ होला, हाम्रो लागि हाम्रो व्यवस्थापन हुन्छ होला भनेर एकदमै आशावादी थियौँ र शिक्षा मन्त्रीले पनि त्यस्तो आन्सर दिनुभयो। म के भन्न चाहन्छु भने शिक्षा मन्त्री जस्तो पदमा बसिसकेपछि एउटा नेपालमा यस्तो सामान्य शिक्षा, अब हाम्रो त्यो सामान्य नै भनौँ न, सामान्य समस्यालाई पनि समाधान गर्न सक्नुहुन्न र हामीलाई न्याय दिन सक्नुहुन्न भने शिक्षा मन्त्रीको पदमा बसेर हजुरले के गर्न सक्नुहुन्छ, कसको लागि के गर्न सक्नुहुन्छ? शिक्षा मन्त्री भनेको शिक्षा प्रणालीलाई व्यवस्थापन गर्ने शिक्षा मन्त्री हो। त्यो भित्रभित्र विभिन्न खालका त्यो पैसाहरूको मामलामा विभिन्न खालका नराम्रा कामहरू गर्ने शिक्षा मन्त्री होइन। शिक्षा मन्त्री भनेको त शिक्षा प्रणालीलाई व्यवस्थापन गर्ने मन्त्री हो। त्यही भएर शिक्षा मन्त्रीले हाम्रो व्यवस्थापन गरिदिनु पर्यो भनेर हामी धेरैचोटि गयौँ र इभन विद्यार्थी सङ्गठनको दाईहरू पनि जानुभयो, उहाँहरूलाई पनि उहाँले नेगेटिभ नै, अब नेगेटिभ वेबाट नै कुरा गर्नुहुन्छ। शिक्षा मन्त्री चाहिँ टोटल्ली नेगेटिभ हुनुहुन्छ यो कुरामा। र म के भन्न चाहन्छु भने शिक्षा मन्त्रीले पनि अब हाम्रै मिस्टेक देखाउनुहुन्छ। के भन्दाखेरि सिटिभिटीले पहिला नै गोर्खापत्रमा न्युज छापिसकेको थियो, यो कलेज खारेज भइसक्यो, तपाईँहरू नजानु होला भनेर त्यस्तो भन्नुभयो। तर इफ हामीलाई त्यो थाहा हुँदा हुँदै पनि हामी कोही पनि जाँदैन, खारेज भएको कलेजमा कोही पढ्न जान्न, इफ थाहा भएको भए हामी जाँदैनथ्यौँ पनि। र यस्तो समस्या पहिला पनि आइरहेको थियो। विगत 4 वर्षदेखि कलेजले यसरी नै अदालतको स्टे अर्डर अनुसार नै चलाएको थियो कलेज, र अहिलेसम्म पनि चलाइरहेको थियो। र अहिले कार्तिक 4 गते चाहिँ कलेज खारेज भयो र हामी चाहिँ 2075 सालमा एडमिसन भएको विद्यार्थी अहिले 2076 सालमा खारेज भयो भने 2075 सालमा एडमिसन भएको विद्यार्थीको त व्यवस्थापन हुनु पर्यो।
स्वागतम।
हजुरहरूलाई धन्यवाद। आज चाहिँ हामी एउटा चक्रवर्ती हबी नर्सिङ कलेजको पीडित विद्यार्थी जुन चाहिँ रिपोर्टर्स क्लबमा आएर चाहिँ बोल्न बाध्य भइरहेका छौँ र मिडियामा आएपछि यो अलिकति पावरफुल भोइस सम्बन्धित निकायमा पुगोस् भनेर हामी चाहिँ रिपोर्टर्स क्लबमा आएका हौँ।
के छ, कहिलेदेखि चाहिँ स्पेसल यो खारेज गरेको कुरो, हाम्रो कलेजलाई खारेज गरेको भन्ने कुरा पनि आएको छ, कहिलेदेखि होला यो?
प्रब्लम आएको।
कलेज चाहिँ खारेज कार्तिक 4 गते भयो, 2076 साल कार्तिक 4 गते चाहिँ कम्प्लिटली रूपमा चाहिँ कार्तिक 4 गते भयो र हामीले चाहिँ साउन 26 गतेको इक्जाम दिन पाएनौँ।
कलेज
त्यति बेला चाहिँ
शिक्षा मन्त्रालयबाट चाहिँ खारेज भइसकेको चाहिँ घोषणा चाहिँ कार्तिकबाट हो, कार्तिक 4 गतेबाट
हामीले चाहिँ कार्तिक 4 गते थाहा पायौँ र भदौ 22 गते 2074 साल भदौ 22 गते चाहिँ खारेज भइसकेको रहेछ भनेर चाहिँ सिटिभिटीको सरले चाहिँ भन्नुभयो हामीलाई।
थाहा पाउनु भनेपछि कुन लेभलसम्मको कलेज हो
ऊ चाहिँ ब्याचलर लेभल बिएन पनि पढाइ हुन्छ।
ब्याचलर।
हजुर, हामी पिसिएल नर्सिङ फर्स्ट इयरको
तपाईँहरू चाहिँ कुन लेभलको अहिले?
कलेज चाहिँ स्पेसली खारेज भइसकेको तर पनि क्लास सञ्चालन भएको, एक्जामको प्रक्रियामा चाहिँ समस्या आएको।
स्टुडेन्ट।
हजुर,
हजुर, त्यो चाहिँ अदालतको स्टे अर्डरको आधारमा चाहिँ चलाइराखेको र 2074 साल भदौ 22 गते चाहिँ खारेज भइसकेको र अदालतले स्टे अर्डर दिएर कलेज चाहिँ सञ्चालन गरिराखेको चाहिँ भनेर थाहा पायौँ।
अहिले चाहिँ सञ्चालन भइराखेको छ?
अहिले चाहिँ छैन, हाम्रो ब्याचदेखि चाहिँ ब्यान्ड भयो, बन्द भयो भनौँ।
कति टोटल विद्यार्थी कति जति थाहा छ तपाईँहरूको ब्याजमा?
हामी 30 जना छौँ अहिले।
30 जना टोटल। कलेजकोमा चाहिँ के जानकारी छ, थाहा छ?
लगभग 300 जना जति हुनुहुन्छ होला, 250 टु 300, 250 300।
300 जना जति हुनुहुन्छ। तिनीहरू सबै तपाईँहरू एकमुष्ट आन्दोलित हुनुहुन्छ कि अथवा के भइराखेको छ?
हुनुहुन्न।
तपाईँहरूको ग्रुप मात्रै?
हजुर, हाम्रो मात्रै हो।
अरू ग्रुपहरू चाहिँ अहिले के सिटिभिटीले चाहिँ मान्यता दिएको छ अथवा शिक्षा मन्त्रालयले दिइराखेको छ, अरू लेभल माथिल्लो लेभल पढ्न पाइन्छ भन्ने भइरहेको छ उहाँहरूको?
यस्तो हुन्छ नि त, अब त्यहाँनिर जुन सिटिभिटी अफिलिएटेड भनेको पिसिएल नर्सिङ डिप्लोमालाई पढाउने हो, डिप्लोमा चाहिँ सिटिभिटी अफिलिएटेड हुन्छ, अरू बिएन बिएससी चाहिँ पूर्वाञ्चल अफिलिएटेड अनि केयु अफिलिएटेडहरू हुन्छ होइन। त्यसको लागि चाहिँ केही पनि प्रब्लम छैन। चक्रवर्तीमा चाहिँ यो सिटिभिटी अफिलिएटेड मात्रै ब्यान्ड भएको हो, त्यो पनि 2074 साल भदौ 22 गतेबाट चाहिँ सिटिभिटीको परिषदको निर्णयलाई चाहिँ त्यो कलेजलाई खारेज गरेको हो। तर त्यो निर्णयलाई फेरि उच्च अदालतले बदर गरेको छ होइन। बदर गरिसकेपछि पनि अब सिटिभिटीले चाहिँ त्यसको विरुद्धमा उहाँहरू सर्वोच्च जानुभएको छ भनेर भन्नुभएको छ, त्यसको बारेमा चाहिँ हामीलाई जानकारी छैन। अब अर्को कुरा रह्यो विद्यार्थीको चाहिँ, विद्यार्थीको मामिलामा चाहिँ कलेजले गरेको के छ भने ऊ फेरि पनि अदालत गयो, जुन अदालतले उसलाई पढाउ भनेर स्टे अर्डर दियो ऊ त्यही अदालत फेरि पनि गयो। विद्यार्थी त अब एक्जाम दिन नपाएपछि मारमा पऱ्यो भन्दा जुन दिन एक्जाम एउटा एक्जाम छुटिसकेपछि पनि फेरि अदालतले फेरि स्टे अर्डर जारी गर्यो, विद्यार्थीलाई चाहिँ जाँच दिन देऊ, परीक्षामा सामेल गराइदेऊ भन्दा तब पनि सिटिभिटीले मानेन। तर 81 अस्ति कार्तिक 4 गते आएर जुन अदालतले विद्यार्थीलाई रजिस्ट्रेसन गराइदेऊ, एक्जाममा बसाइदेऊ भनेर स्टे अर्डर 3 चोटिसम्म अन्तरिम आदेश दियो, त्यही अदालतले त्यही रिटलाई नै खारेज गरिदिनु भयो क्या। त्यही भएर जसको
खारेज गर्नुको मेन कारण चाहिँ के हो जस्तो लाग्छ, किन गरिएको त्यो थाहा छ?
अब त्यो चाहिँ हामीलाई थाहा छैन किन खारेज भयो। अब यो खारेज भइसकेपछि त हामी विद्यार्थीले के बुझ्ने भने न्यायलाई विश्वास गर्ने कि नगर्ने क्या, दोमत भएको छ क्या हामीलाई। अब
त्यहाँको प्रिन्सिपल अथवा त्यहाँको सञ्चालक समितिहरू कुनैसँग केही कुरा बुझ्नु भएको छ, केही भन्नुभएको छ उहाँहरूले?
उहाँहरूले त अब कस्तो एन्सर दिनुहुन्छ भने म न्यायिक लडाइँ लडेँ, न्यायको लडाइँ लड्दा लड्दै पनि म हार्न विवश भएँ भन्नुहुन्छ क्या।
सकिनँ।
तर हामी
तर भने उहाँ सञ्चालन विद्यार्थीहरूको भविष्य वञ्चित नहोस् भन्ने पक्षमै हुनुहुन्छ होइन?
त्यो त सबैजना पक्षमै हुनुहुन्छ, तर पनि हामी मारमा परेको छौँ क्या। अब कसैले पनि भन्दैन विद्यार्थीलाई इक्जाम दिन हुँदैन, विद्यार्थीलाई यो परीक्षामा सामेल गराउनु हुँदैन भनेर अहिलेसम्म कसैले पनि भनेको छैन। तर गर्नुपर्छ भनेर आवाज चाहिँ कसैले उठाएको छैन अहिलेसम्म।
अहिले भनेको 30 जना हुनुहुन्छ भन्नुभयो, कति समय अगाडिदेखि तपाईँहरूले चाहिँ लिडर क्लासहरू जोइन गर्नुभएको छ, एडमिसन केही गर्नुभएको कति समय अगाडिदेखि हो?
हजुर, 75 सालमा चाहिँ हामीले सिटिभिटीको इन्ट्रान्स एक्जाम दिएर चक्रवर्तीमा गएर भर्ना भएर पढ्यौँ।
हजुर,
कम्प्लिट पढिसकेपछि 76 सालको साउन 26 गते हाम्रो एक्जाम थियो। साउन 26 गते हामीलाई थाहा भयो कि हाम्रो भविष्यमाथि खेलवाड हुँदैछ भनेर। अनि त्यस दिनदेखि हाम्रो कुनै क्लास पनि कन्टिन्यू भएको छैन, क्लासहरू केही पनि रन भएको छैन, हामीले पढ्नै पाएका छैनौँ,
तपाईँहरूले पढ्नु पाउनु भएको छैन र एक्जाम दिने पनि कुरो भएन होइन?
एक्जाम पनि दिइन पाएको छैन।
समय चाहिँ तपाईँहरूको खर्च भयो एक वर्ष चान्चुन।
हजुर,
एडमिसन गर्नुभयो 2 इयर्स भयो एडमिसन गर्नुभयो, पैसाहरूको विषयमा अब कति लगानी गर्नुभएको छ त्यसको बारेमा के रिटर्न आएको छ कि अथवा त्यो पनि त्यत्तिकै भयो?
2 इयर। हजुर, आइसक्यो, रिटर्न भइसक्यो,
जति
रिटर्न चाहिँ दिइसक्यो
सबै जति दिएको थियौँ त्यति नै रिटर्न भयो।
पैसा दियो त्यति चाहिँ रिफन्ड भयो।
भनेपछि समय बिचमा 2 वर्ष चाहिँ ग्याप भयो र एक्जाम दिनु पाऊँ अथवा हाम्रो भविष्य बिचमा खेलबाड भयो भन्ने कुरो आयो होइन?
हजुर हजुर,
हजुर,
जस्तै कलेज चाहिँ तपाईँहरूको जुन छ नर्सिङको सिटिभिटी अन्तर्गतको एफिलिएटेड मात्रै बन्द हो कि अरू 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 एफिलिएटेड अन्तर्गतको
सिटिभिटी
त्यहाँदेखि माथिल्लो
क्लासहरू
सिटिभिटी मात्रै।
अफिलिएटेड मात्रै।
मात्रै हो?
हजुर, त्यो पनि हाम्रो ब्याच मात्रै भनौँ न, अगाडिको दिदीहरू चाहिँ पढिराख्नु भएको छ, हाम्रो चाहिँ
तपाईँहरूको ब्याच मात्रै पढिरहनु भएको छ भनेपछि तपाईँहरूको पछि अब यसपछि नयाँ ब्याच त लिने कुरै भएन
तपाईँहरू
अब लिने कुरा भएन। तर यो
कि अब?
त्योभन्दा अगाडिको चाहिँ सरकार
हामीलाई नै कन्टिन्युटी दिएको भए चाहिँ राम्रो हुन्थ्यो, किन भन्दा अब हामीलाई मारमा पारेर अगाडिको दिदीहरू चाहिँ पढिराख्नु भएको छ, अब योभन्दा पछिको ब्याचलाई बरु रोकेर हामीलाई व्यवस्थापन गरेको भए
हजुर। अब जस्तो तपाईँहरूको माग चाहिँ के त? अब हामी अब फेरि पढ्न पाउनुपर्छ भन्ने हो अथवा के तपाईँ कुनै अब कलेज ट्रान्सफर गर्न सक्ने
हामीले हाम्रो माग त
सिटिभिटीको आङ्किक कलेजमा चाहिँ व्यवस्थापन गरियोस् भन्ने चाहिँ हाम्रो यही माग हो, जसरी
जसरी
के भन्नुहुन्छ?
पनि।
पनि हाम्रो व्यवस्थापन हुनु पर्यो, 30
हुनु पर्यो,
त्यही नै हो।
विद्यार्थीले पढ्न पाउनु पर्यो।
पाउनु पर्यो। यसको लागि चाहिँ कलेज प्रशासनले के भनिरहेको छ? अब हामी नै आफै नै अब यहाँ तपाईँहरूले पढ्ने वातावरण सिर्जना गर्छौँ भन्नुहुन्छ कि अथवा होइन तपाईँहरू जतै गए पनि हुन्छ के भन्नुहुन्छ उहाँहरूले?
कलेजले त व्यवस्थापन सृजना गर्नै सक्दैन क्या, ऊ अदालतबाट नै उसलाई खारेज भइसकेको, रिट नै खारेज भइसकेपछि त उसको माग दाबी त पुगेको छैन नि, जे माग दाबी गर्यो।
हजुर हजुर हजुर। भनेपछि अब तपाईँहरूको चाहिँ माग अब कलेजले गरिदियोस् भनेर अब कलेजसँग कुरा अब
हाम्रो माग त होइन, हाम्रो माग चाहिँ चक्रवर्तीले पढाए पनि सिटिभिटीले अफिलिएटेड कलेजमा होइन, जहाँ पनि जुनसुकै जिल्लामा पनि विद्यार्थी जान तयार छौँ, तर हाम्रो कन्टिन्युटी हुनु पर्यो।
हजुर
हाम्रो 2 वर्ष यसरी ग्याप देखिनु भएन नि।
हजुर।
त्यो ग्यापसँगै फेरि माथिल्लो तहको चाहिँ पढ्दै जानु पाऊँ भन्ने होइन?
हजुर,
केही छ क्वेसन?
अन्य कुरा केही प्रश्न सोध्न छुट्याएका के छन्?
जस्तै अब अहिले जस्तो तपाईँहरूले अब आवाज उठाउनै पर्ने यो विषयहरू चाहिँ जस्तै अब सरकारलाई र विशेष सम्बन्धित निकायहरूले भन्नै पर्ने चाहिँ के छ तपाईँहरूको अब माग चाहिँ के छ? अब आज जस्तै विशेष पत्रकार सम्मेलन पनि गर्नुभएको छ आज।
भन्नै पर्ने भनेको चाहिँ हामी 6 महिना भइसक्यो यसरी धाइरहेको होइन।
हजुर
एउटा दुर्गम गाउँबाट आएको सबैजना विद्यार्थी, कोही पनि भ्यालीभित्रको विद्यार्थी एउटा पनि छैन।
हजुर
हामीले पत्रिकामा न्युज निकालेको थियौँ। अब चक्रवर्ती र सिटिभिटी भनेको त 10-15 मिनटको दूरीमा छ क्या, नजिकैको कलेज। अनुगमन टोली किन पठाउनु भएन एउटा प्रश्न।
हजुर।
अर्को प्रश्न भनेको हामी विद्यार्थी पढ्दा पढ्दै पनि काउन्सिलबाट, नेपाल नर्सिङ परिषदबाट भिजिटको लागि आउनुभएको थियो, जो अहिले जो पूर्व नानको पूर्व अध्यक्ष पनि हुन्छ तारा पोखरेल म्याम, उहाँ स्वयं आएर भिजिट जानुभयो। त्यतिखेर विद्यार्थीलाई किन अवेर गराइएन? हाम्रो प्रश्न, जिज्ञासा। अहिले यसरी गैर जिम्मेवार जवाफ दिएर त हुँदैन नि, तिमीहरू गयौ अब त्यो के भन्छ अरे दर्तै नभएको संस्थामा गएर पढ्यो भनेर आफ्नो दायित्व नै नभएको जस्तो यसरी पन्छिन चाहिँ मिल्दैन। शिक्षा मन्त्रालय, शिक्षा मन्त्रीज्यू पनि पन्छिन मिल्दैन, सिटिभिटीको सदस्य सचिव पनि पन्छिन मिल्दैन, कलेज प्रशासन पनि पन्छिन मिल्दैन। जसरी भए पनि हामी विद्यार्थीको चाहिँ व्यवस्थापन हुनुपर्छ। यदि भएन भने हामी कडाभन्दा कडा रूपमा चाहिँ प्रस्तुत हुन बाध्य हुन्छौँ। अब
अहिलेसम्म यहाँहरूले
व्यवस्थापन गरियोस् भन्न चाहन्छौँ र सिटिभिटीले र शिक्षा मन्त्रालयले चाहिँ अलिकति सिरियस ढङ्गले ध्यान आकर्षण गरेर हाम्रो व्यवस्थापन गरिदिनु होला भन्न चाहन्छु।
ध्यान आकर्षण होस्। धन्यवाद।
हस्, thank you.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।